देशको आर्थिक समृद्धिको मूल आधार भनेकै बित्तीय साक्षरता हो। सही ज्ञान र समझका साथ गरिएका वित्तीय निर्णयहरूले न केवल व्यक्तिगत जीवनको स्तर उकास्न सक्छ, बरु समग्र समुदाय र राष्ट्रको विकासमा पनि टेवा पुर्याउँछ। नेशनल लघुबित्त वित्तीय संस्था लिमिटेड जितपुर शाखाद्वारा सञ्चालित यस कार्यक्रमले स्थानीय समुदायलाई वित्तीय स्वतन्त्रता र सशक्तिकरणको मार्गमा लैजाने महत्त्वपूर्ण पहल गरिरहेको छ। आउनुहोस्, हामी यस यात्रामा सामेल हुँदै वित्तीय ज्ञानले कसरी जीवन परिवर्तन गर्छ भन्ने कुरा नजिकबाट अनुभव गरौँ।
सबैलाई नमस्कार, मेरो नाम विपिन याख्रा। तपाईँहरूले नबुझेका कुरा, तपाईँ गर्न पर्ने के रहेछ, सबै कुरा म तपाईँहरूलाई भन्छु। मेरो एउटै तपाईँहरूलाई आग्रह चाहिँ के रह्यो भन्दाखेरि ध्यान कतै नलानुहोस्, मैले भनेको कुरा सुन्नुहोस्, त्यस पछाडि व्यवहारमा उतार्नुहोस्। जब व्यवहारमा केही कुरा उतारिँदैन भने त्यो सिकेको कुरा पनि फेरि अर्थ हुन्न। अनि अर्को पाटो के रहन्छ भन्दाखेरि तपाईँहरूले काम गर्दा दुईतिर रहन्छ, शरीर यहाँ छ र मेरो मन चाहिँ फलाना ठाउँमा छ। यात्रा पनि गर्नु आउँछ, त्यो कुरा एकछिन डाइभर्ट गर्नुहोस्। तपाईँहरूसँग उमेर धेरै बित्यो अनि केही कुरा तपाईँहरूसँग परिवर्तन भएको छैन। म सबै स्पष्ट ढङ्गबाट व्यक्ति गर्छु, एउटा प्लान बनाउँछु, योजना बनाउँछु। अनि केही व्यक्ति कस्ता हुन्छन् भन्दाखेरि चाहिँ जस्तो छ चल, जिन्दगी चलेकै छ, चलिहाल्छ नि भनेर चल्नलाई चलाउने कि जति जहाँ कहाँ पुग्छ थाहा छैन, चल्नलाई चलाउँछ, एक खालको देखा पाउँछ। हामीले कसरी काम आधा घन्टा सुन्नु भने केही तपाईँमा चेन्ज आउँछ, जसले गर्नुहुन्छ है, नगर्नेमा त उनी अगाडि आज पनि त्यही छ। किन त्यही भएको छ? जस्तो चल्छ त्यस्तै चल्नु धेरै समस्या भएको कि। अब तपाईँ यहाँबाट जानुभयो भने घर पुग्छु भनेर निस्किनुभयो भने मात्रै घर पुग्नुहुन्छ। यदि तपाईँ यहाँबाट निस्किँदै जाँदाखेरि त्यो बाटो छ, बाटोबाट यदि तपाईँको गन्तव्य भएन, यदि तपाईँ यहाँ पुग्ने तपाईँको लक्ष्य भएन भने तपाईँ कहाँ पुग्नुहुन्छ? एउटा बटुवा चाहिँ बाटो हिँड्दै गएछ, बाटो हिँड्दै जाँदै गर्दाखेरि एउटा चौबाटोमा पुगेछ। चौबाटोमा पुगेर वृद्धलाई सोधेछ, यो बाटो कुन ठाउँमा पुऱ्याउँछ भनेर सोधेछ। वृद्धले कहाँ जाने बाबु भनेर सोधेछ। मलाई थाहा छैन भन्छ। यदि थाहा छैन जुन बाटो गए पनि हुन्छ नि, चारवटा बाटो जाने, जहाँ गए पनि गइहाल्छ नि भन्छ। हामी पनि कुन ट्र्याकमा जान खोजिरहेका छौँ? अब म तपाईँहरूलाई भन्छु, आजबाट तपाईँहरूको सुरुमा सोच परिवर्तन गर्नुहोस्। सोच यस्तो चेन्ज हुन्छ, तपाईँले बिहानबाट तपाईँ म बिरामी छु भनेर तपाईँले स्वीकारिरहनु पर्दैन। म बिरामी भएर रियल कुरा, आजबाट म बिरामी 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 बिरामी। गाउँमा कुनै व्यक्ति सोचलाई भेट्नुभयो तपाईँले, जति बेला भेट्नुभयो के भन्छ, बिरामी छु भन्छ। कहिल्यै तपाईँले खाना खाँदै गर्दाखेरि तपाईँको थालमा खानामा किरा भेट्नुभयो अथवा झिङ्गा मऱ्यो भने तपाईँले त्यो खानाबाट के हुन्छ, तपाईँलाई रियाक्ट के शरीरले रियाक्ट गर्न थाल्छ। सुरुमा तपाईँले सोच्नुहुन्छ, के सोच्नुहुन्छ? मेरो खानामा किरा पऱ्यो, मेरो खानामा झिङ्गा पऱ्यो। तपाईँले के सोच्न थाल्नुहुन्छ? अनि तपाईँले त्यसलाई चाहिँ शरीरमा तपाईँले जे सोच्न थाल्नुहुन्छ शरीरले काम गर्न थाल्छ। शरीरले के गर्छ? अनि त्यसपछि पखाला लाग्न थाल्छ, पेट गडाङ गर्न थाल्छ, त्यस पछाडि भमिट हुन थाल्छ, भोलि रियल हो। किन? सुरुमा सोच के सोच्छन्? थालमा घिन लाग्छ नि त। घिन लागिसकेपछि तपाईँले जे सोच्नुहुन्छ तपाईँको शरीरले पनि त्यही अनुसारको काम गर्छ। तपाईँले पैसाको बारेमा कहिले सोच्नुभयो त्यसरी? समस्या के हो हेर्दैन, हेर्नु भएको छ कहिले? याद गर्नुहोस्, जो मान्छेसँग छैन नि उसको एउटा खर्च गर्ने शैली हेर्नुहोस्, खाने तरिका हेर्नुहोस्, घरमा पाक्ने हेर्नुहोस्, अनि के भन्छ भन्दाखेरि मेरो जिन्दगीमा केही बदल्नु। याद गर्नुहोस्, कति मान्छे तपाईँले गाउँमा यस्तो मान्छे पनि देख्नु भएको छ नि, उसले 2 दिन काम गर्छ, बाँकी हप्तामा अरू दिन अनि त्यही पनि भएन हो नि, भेट्नु भएको छ? विश्वमा 1% मान्छे मात्रै लक्की टपमा गएको छ, 75% मान्छे मेहनतबाट नै बनाएको छ। संसारमा मेहनतभन्दा अरू कुरा केही पनि छैन कि कति घन्टा मेहनत गरेका छन् हेर्नु भएको छ? अहिले मैले तपाईँलाई सोधेको त तपाईँ दिनमा कति घन्टा काम गर्नुहुन्छ भन्दाखेरि कोही बेला साँच्चैको लादिएको लाद्दै छ, कोही बेला त्यत्तिकै छ। सिस्टम चाहिँ श्रीमानलाई सोध्नुहोस्, श्रीमान विदेश जानु भएको छ, श्रीमानलाई कति घन्टा काम हुन्छ? एक्चुअल 12 घन्टा। आजबाट प्रत्येकले मैले पैसा व्यवस्थापन गर्न नजानेको रहेछु, म व्यवस्थापन गर्ने तरिका पनि तपाईँलाई सिकाउँछु। मैले व्यवस्थापन गर्न नजानेको नभतिजाले नपुगेको। नआइकन जति बेला हुन्छ त्यति बेला चाहिँ खर्च गर्छ। अनि त्यस पछाडि त्यो खर्चले कहाँ कहाँसम्म आतिन्छ हामीले जे चाहियो उति बेला किन्छौँ, भावनामा बहकिन्छौँ। कति समय त हामी जे मलाई सोच्नु, म तपाईँले सोच्न चाहनुहुन्छ त्यहीतिर तपाईँले चाहिँ मलाई चाहिएको कुरा चाहिँ पाइहाल्नुहुन्छ। कति बेला त्यो तपाईँलाई एक्चुअल तपाईँको जिन्दगीमा नचाहिने चिज पनि हुन्छ। तपाईँले सोचेको एकछिन ठिक लाग्छ, तर तपाईँले याद गर्नुहोस् घरमा कति वेस्टेज तपाईँको सामानहरू छ। यहाँ अहिले सामान यहाँ डुलाउँदै आयो भने ल त 200 रुपियाँ 300 रुपियाँ भन्दैन, पुरो घुट्नुहुन्छ।
अगाडि आफूले नसोचिने भरे ल्याइसकेपछि बेकार रहेछ भन्ने हुन्छ।
लैसकेपछि ओहो बेकार हुन्छ। तपाईँले के सामान किन्दै हुनुहुन्छ त्यसको लागि तपाईँले बार बार सोच्नुहोस्, सोध्नुहोस्, आफूलाई सोध्नुहोस्, यो साँच्चै मलाई चाहिन्छ कि चाहिँदैन, आज एक दिन नकिन्नुहोस्। मैले धेरै ठाउँ भन्छु, तपाईँलाई अति चाहिएको जस्तो लागेको चिज आज एक दिन नकिन्नुहोस् त, तपाईँ सोच्नुहुन्छ भोलि पनि तपाईँलाई चाहिएको कि नचाहिएको भोलि सोच्नुहुन्छ, भोलि पनि सोच्नुहुन्छ, पर्सि पनि सोच्नुहुन्छ। तपाईँले बार बार गर्नुहुन्छ। हप्तामा चाहियो भने फेरि तपाईँलाई त्यो सामान के हुन्छ, चाहिएको हुन्छ। अनि खर्च के गर्छ, तपाईँलाई 10,000 रुपियाँ चाहिँ 10,000को एउटा सामान चाहिएको छ भने उति बेला 10,000 रुपियाँ दिनुहुन्छ। तपाईँको स्यालेरी महिनाको 30,000 रुपियाँ होला, 20,000 रुपियाँ होला, तपाईँले चाहिँ 10,000 रुपियाँ यो महिना सक्दिनुहुन्छ, त्यसपछि 10,000 कहाँ कमाउँछ? म्यानेज गर्न सक्नु भएको छैन, व्यवस्थापन गर्न जान्नु भएको छैन। एउटा कैदीलाई फाँसी सुनायो, उसलाई एक हप्तापछि तिमीलाई मृत्युदण्ड दिने भनेर चाहिँ सुनाउँछ। अनि मृत्युदण्ड दिने भन्दै गर्दाखेरि बुझ्दै हुन्छ नि होइन, दुईवटा उसलाई अप्सन दिन्छ, एउटा डोरीबाट झुन्डाउने, अर्को सर्प, यस्तो विषालु सर्प जुन चाहिँ टोकेको एक सेकेन्डमा ऊ मृत्यु हुन्छ।
कहाँ जानुभयो?
त्यस्तो सर्प जब एक हप्ता आउँछ, एक हप्ता आइसकेपछि त्यो मृत्युदण्ड दिने बेलामा चाहिँ डक्टरको टिम हुन्छ, वकिलको टिम हुन्छ, फाँसी दिने टिम हुन्छ, अनि पुलिसहरू हुन्छ।
हुँदैन आन्छ। यो बुवासँग जान्छ छोरी। कहाँ जान्छ तिमी? कहाँ जाने? त्यो आमाको चप्पल हुँदैन, नचलाउ।
सबै फाँसी दिनको लागि ठिक छ भनिसकेपछि फाँसीको लागि तयारी गरिन्छ। अनि उसलाई भित्र त्यो फाँसी दिने ठाउँमा लान्छ।
बुवा कहाँ त लाइरहनु भएको छ त।
फाँसी दिने ठाउँमा लगिसकेपछि चाहिँ एउटा पहिलो व्यक्ति त्यो ढोकाबाट भित्र प्रवेश गर्छ।
कहाँ त?
उसले चाहिँ हातमा सर्प लिएर छोपेको हुन्छ केहीले, अनि देखिने तरिकाले चाहिँ सर्प बोकेर भित्र प्रवेश गर्छ।
हजुर किन्नु किन्नुहोस् मेरो जाऊ बुवासँग जाऊ, त्यही बुवा काटी गराउनुहुन्छ नि त।
त्यो व्यक्ति जो चाहिँ फाँसी दिँदैछ त्यो व्यक्तिले त्यो देखिरहेको हुन्छ।
चप्पल चलाउनु हुँदैन के कुट्नुहुन्छ, जुठी भएछ सबै।
अनि जब त्यो अर्को व्यक्तिले चाहिँ कालो कपडाको त्यो जुन छोप्ने हुन्छ, देख्नु भएको छ होइन, अब छोप्ने हुन्छ, त्यो चाहिँ चट्टै उसको टाउकोबाट च्याप्प छोपिदिन्छ।
बुवाले त काकाको घर पो लानुहुन्छ, छिटो जाऊ, काकाको घर जाउनुहुन्छ छिटो न जानु, काकाको घर जानुहुन्छ जानु।
जब ऊ छोपिसक्छ त्यो कपडा, छोपिसके पश्चात चाहिँ त्यो जो मान्छे चाहिँ अगाडि उतर्फ आउँदै थियो त्यो मान्छे फेरि जहाँ हो त्यहीँबाट फर्केर जान्छ, जुन ढोकाबाट आएको थियो त्यही ढोकाबाट बाहिर निस्केर जान्छ। अनि दोस्रो व्यक्ति आउँछ, खाली सिरिन्ज चाहिँ हातमा बोकेर आउँछ। जब उसलाई चाहिँ समय हुन्छ, त्यो समय भइसकेपछि त्यो सिरिन्जले, त्यो सुईले अब समय भयो उसलाई मृत्युदण्ड दिनको लागि समय भयो भनिसकेपछि छ्याक्क घोप्छ, मान्छे एक सेकेन्डमा ठ्याक्क मर्छ। हेर्नुहोस् है, खाली सुई किन मऱ्यो? अनि डक्टरको टिमले अनुसन्धान गर्न लाग्यो किन मऱ्यो, विष दिएको पनि, तर साँच्चै खाली सुईले एक सेकेन्डमा मर्छ किन भन्दाखेरि चाहिँ पछि डक्टरको टिमले पोस्टमार्टम गर्न जान लाँदै गर्दाखेरि चाहिँ त्यहाँ उसको बडीबाट, उसको शरीरबाट चाहिँ पोइजन भेटिन्छ, विष भेटिन्छ। तपाईँको जे दिमागले सोच्नुहुन्छ तपाईँको शरीरले त्यही उत्पादन गर्छ।
उसलाई डरले नै सुईदेखि।
उसले बार बार एक हप्तासम्म के सोचिरह्यो भन्दाखेरि चाहिँ म अब मर्दैछु। अहिले पछिल्लो समय धेरै मान्छेहरू तपाईँले देख्नु भएको छ होला, धेरै मान्छेहरू यो फाइनेन्सियल कुराले, पैसाको कारणले गर्दा डिप्रेसनमा पुगेका छन्। हेर्नुहोस्, धेरैजना व्यक्तिहरूको पारिवारिक सम्बन्ध पनि यिनै पैसाले गर्दा बिग्रेका छन्। पैसा व्यवस्थापन गर्न जान्ने, पैसाको महत्त्वलाई मिलाउन जान्ने पनि यिनै पैसाले माथि लान्छन्। यदि नजान्ने भने तिनै पैसाले कोही माथि टपमा पुगिसकेको मान्छे पनि फेरि तल झरेको देख्नु भएको छ होइन। कति त कस्तो हुन्छ भन्दाखेरि मलाई त केही चाहिँदैन, कोही चाहिँदैन भन्छ, अन्तिममा फेरि हिजोभन्दा खस्ता भइरहेको। किन? हाम्रो बानी चाहिँ गलत भयो। हामी आफ्नो बानी सुधार्न सक्दैनौँ। पैसाले पुगेन, यहाँ पुगेन, त्यहाँ पुगेन, यो भएन त्यो भएन भन्छ, मिठो त्यही खाइरहेछ, घुम्न त्यो सबैभन्दा बढी त्यही गइरहेछ। अझ गाह्रो नमान्नु होला, मैले गाउँतिर जाँदै गर्दाखेरि जो चाहिँ साँच्चैको आर्थिक अवस्थामा डामाडोल भइसकेको हुन्छ त्यो मान्छेको घरमा घरका मान्छे दिनभरि सुतेर बसेका छन्। हेर्नुहोस् है, यस्ता समस्या छ नि। अनि पैसा भएन साँच्चै आफू श्रम गर्न चाहँदैन, आफू चाहिँ मेहनत गर्न चाहँदैन, तर आफ्नो स्ट्यान्डर्ड छोरीलाई जे चाहियो त्यही, छोरालाई जे चाहियो त्यही, ऊ पसलमा कुदा कुदैछ, साइकल चाहियो साइकल दिएका छन्, बाइक चाहियो बाइक भनेको छ, फोन अहिले त हेर्नुहोस् फोन चाहियो फोन दिएको, किन देखाएको छ किन आफ्नो मैले पैसा नपुगेका भन्ने यसो हेर्दाखेरि एनालाइसिस गर्छु बजारतिर गाउँतिरको मान्छेहरू बाहिर देखाउ मान्छेहरू।
त्यसले भोलि जस्तै 5 वर्षपछि कहाँ जान्छ, 10 वर्षपछि कहाँ जान्छ, उसलाई थाहा छैन। मैले जहिले भन्छु, सिँढी चढ्दाखेरि पनि क्रमिक रूपमा चढ्नुपर्छ। जब सिँढीलाई हामीले 2-3 आफ्नो टाङले नफार्ने तरिकाले चाहिँ हामी बल गर्छौँ, त्यस पछाडि हिजो जहाँबाट स्टार्ट भएको थियो छ त्योभन्दा तल लड्छौँ। एक दिन के भएछ भन्दाखेरि एउटा मान्छे म त जिन्दगीमा केही पाइनँ, साँच्चै नहुँदो रहेछ भनेर अब त मरौँ कि के भनेर बाहिर निस्केछ। अनि एउटा मान्छेसँग भेटिसकेपछि तिमी कहाँ के भने म त साँच्चै जिन्दगीमा केही गर्न सकिनँ, अब त म मरेँ हिँडेँ भनेर भन्दैछ। त्यसपछि भन्छ तिम्रो मलाई एउटा आँखा दिऊ, म तिमीलाई 50 लाख रुपियाँ दिन्छु, तिम्रो अर्को आँखा दिऊ, म तिमीलाई 1 करोड दिन्छु, दुईवटा हात दिऊ, म तिमीलाई 5 करोड रुपियाँ दिन्छु। सुन्नुहोस् है, भगवान्ले सबै दिएको छ। याद गर्नु होला, दृष्टिविहीन मान्छेहरू कति सफल भएको छ, शरीरै प्यारालाइसिसै भएको मान्छेहरू कहाँ पुगेका छन्, वैज्ञानिकहरू पनि छन्, हेर्नुहोस् है, बुझ्नुभयो है। तर हामी केही गर्न सकिनँ भन्दै बानी चाहिँ सुधार्दैन, केही गर्न सकेनौँ भन्दै निराश हुन्छ। हेर्नुहोस् है, हिजोको कुरालाई सोचेर तपाईँले के हुन्छ, तपाईँले त्यहाँबाट सिक्नुहोस्। हिजोको कुरालाई फेरि तपाईँले चाहिँ चिन्ता लिएर बस्नु फेरि त्यही चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, सोच्नुहोस्, त्यहाँबाट सिक्नुहोस्, मैले यो चाहिँ गल्ती गरेँ। प्रत्येकले आजबाट के गर्नुहोस् भन्दाखेरि प्रत्येकले तपाईँको दैनिक रूपमा तपाईँको आम्दानी कति हुन्छ, खर्च हुन्छ, कोलम बनाउनुहोस्, एउटा कापी किन्नुहोस्, कति पनि खर्च लाग्दैन, 10-20 रुपियाँमा आइहाल्छ। तपाईँले एउटा के गर्नुहोस् भन्दाखेरि आम्दानीको छुट्टै गर्नुहोस्, त्यस पछाडि खर्चको छुट्टै बनाउनुहोस्। प्रत्येक दिन टिप्नुहोस्, प्रत्येक महिना टिप्नुहोस्, रेगुलर गर्नुहोस्। मैले धेरै भन्दैन, 6 महिना गर्नु भने तपाईँको एउटा चेन्ज हुन्छ, त्यसले तपाईँलाई ट्र्याक गर्छ, त्यसले तपाईँलाई यदि अहिले मैले तपाईँलाई सोधेँ भने के गर्नुहुन्छ थाहा छ, आम्दानीभन्दा बढी खर्च आउँछ। रियल तपाईँले बुझ्ने सक्नु त्यही। किन तपाईँले आफ्नो आम्दानी थाहा पाउनु भएन भने स्वत खर्च हुन्छ। जब तपाईँले आफ्नो आम्दानी थाहा पाउनुहुन्छ अनि तपाईँले खर्च पनि कन्ट्रोल गर्नुहुन्छ। जब तपाईँले आफ्नो खर्च टिप्नुभयो भने के हुन्छ थाहा छ, मैले यो साँच्चै अनावश्यक खर्च रहेछ, यो खर्चलाई मैले काट्न पर्छ भन्नुहुन्छ, अर्को पटक खर्च घटाउनुहुन्छ। हामीलाई थाहा छ छैन, हामी त एक महिनाको सम्झ्यौँला, 2 महिनाको सम्झ्यौँला। अब अहिले मैले तपाईँलाई 81 साल भयो, 79 साल भदौमा कति खर्च गर्नुभएको थियो दिदी भन्दाखेरि प्रत्येकले आज लेख्न जान्नेले गर्नुहोस्, लेख्न जान्नुहुन्न भने छोरालाई पढाउनु भएको छ, तपाईँले इच्छा जहाँ हुन्छ त्यहाँ उपाय हुन्छ। इच्छा भएन भने चाहिँ के हुन्छ, उपाय हुन्न। तपाईँहरूले के के समस्या देखाउन थाल्नुहुन्छ, म लेख्न जान्दिनँ, मलाई समय हुन्न, मलाई कामले फुर्सदै हुन्न, यो तपाईँसँग त के के आउँछ आउँछ आउँछ। तपाईँले याद गर्नु, गाउँमा जो चाहिँ अल्छी छ नि, तिमीले यो चाहिँ गर न, बाख्रा पाल त, गाई पाल त, त्यहाँ त हुन्छ नि, तरकारी खेती गर त भन्नु भने के हुन्छ, बाख्रा पाल्यो भने मर्छ, तरकारी खेती लगायो भने उता पछाडि खरायोले खान्छ भन्छ, कोही बेला मृगले खान्छ भन्छ, होइन, बहाना बढी आउँछ। हो, थाहा छ नि, तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस्, तपाईँहरूले गर्नु भएको छ, त्यही भएर गर्नुहोस्, मेहनत गर्नुहोस्। तपाईँहरूले जब गर्नुहुन्छ तब त्यो गरेको कुरामा चाहिँ थप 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 हुँदै जान्छ। जस्तै घर बनाउँदाखेरि पनि सुरुवातमा एउटै ढुङ्गाबाट या एउटै इँटाबाट सुरुवात हुन्छ, तपाईँले क्रमिक राम्रो गर्नुहोस्, राम्रै हुन्छ। जे गर्नुहुन्छ त्यसको रिजल्ट राम्रो गर्नुभएको छ नि राम्रै पाउनुहुन्छ, नराम्रो गर्नुभएको छ नराम्रै त्यसको रिजल्ट आउँछ। अब प्रत्येकले आजबाट आम्दानी खर्च टिप्नुहोस्, त्यसले तपाईँलाई ट्र्याक हुन्छ। जति तपाईँले 500को बेच्नुहोस् या तपाईँले 100को बेच्नुहोस्, तपाईँले 200को बेच्नुहोस्, प्रत्येकले तपाईँले चाहिँ आम्दानी खर्च एकचोटि राख्नुहोस्।
सर नमस्कार।
तपाईँले खर्च गर्दाखेरि मैले यति खर्च गर्छु भनेर बजेट बनाएर खर्च गर्नुहोस् त, गर्नुभएको छ? तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। तपाईँको यहाँ नजिक बजार कहाँ हो? सिद्धुवा। तपाईँ सिद्धुवा जानुभयो, तपाईँले गोजीमा 10,000 रुपियाँ पैसा लिएर जानु, 10,000 पैसा फर्किन्छ घरमा आउँदाखेरि?
फर्किँदैन, पुग्दैन।
पुग्दैन। ल
साथीहरू हुन्छ भने काट्नुपर्छ।
तपाईँले 2,000 रुपियाँ लानुभयो भने के हुन्छ? तपाईँको मानसिकता के हुन्छ थाहा छ? 2,000ले नै पुऱ्याउनु पर्छ भन्ने हुन्छ। अर्को कुरा, श्रीमान कतिको त विदेश जानुभयो होला, विदेश जानेले यसो याद गर्नु, हिजो त्यत्तिकै कमाउँदाखेरि पनि के थियो, चलेको थियो कि आज कमाउन थाल्नुभयो के भयो? किन थाहा छ? तपाईँले गर्ने खर्चहरूलाई एकचोटि रेकर्ड गर्नुहोस् त, कहाँ खुस्किएको छ। आज तपाईँको श्रीमानले जस्तै महिनाको 50,000, 60,000, 80,000 पठाउन थाल्नुहुन्छ, के हुन थाल्नुहुन्छ? 20,000 पठाउनु ठिक्क पुग्छ भने मरिखरि जसरी चलाउनुहुन्छ। तपाईँले घरमा त्यो ढुकुटीमा जति राख्नुहुन्छ त्यही अनुसारले मैले यति समय पुऱ्याउँछु भनेर राख्नुहोस् त। हिजो तपाईँले अनुभव गर्नुभएको छ, आमा बुवाले कसरी गर्नुहुन्थ्यो, यतिले चाहिँ वर्ष दिनभरि पुऱ्याउनुपर्छ भनेर त्यही अनुसारले त्यसको कन्ट्रोल गर्नुहुन्थ्यो। हामीले त के हुन्छ, भइहाल्छ नि चलिहाल्छ भनिसकेपछि जति पनि गर्न थालेपछि भएन, आफूसँग भएन साथीले दिइहाल्छ नि त फेरि, होइन? 2,000 साथीलाई भनौँ, गर्दा गर्दै